लाखे पनि मायावी, कृष्ण पनि मायावी, दुईजनाको युद्धमा लाखे पराजित हुन्छ। आउनुहोस् बिम्बमा आज हामी लाखे विसर्जनबारे कुरा गरौँ। तपाईहरूले कृष्ण जन्माष्टमीको रात लाखे मारिन्छ भन्ने सुन्नुभएकै होला। कतिपयले त लाखेको मुकुट काटिन्छ भन्ने पनि गर्छन्, तर वास्तवमा त्यस्तो केही हुँदैन। श्री कृष्णको जन्म भएको रात धार्मिक परम्परागत विश्वास अनुसार लाखे विसर्जन गर्ने गरिन्छ। कुरा गरौँ धरानको। धरानमा हामीले देख्दै आएको लाखेलाई गुला लाखे भन्ने गरिन्छ। लाखे निकालेको नवौं दिनमा गुला लाखे विसर्जन गरिन्छ भने त्यसपछि अर्को लाखेको जात्रा सुरु हुन्छ। तर धरानमा गुला लाखे मात्र निकाल्ने गरिएको छ। यस वर्ष पनि धरानको पुतली लाइनमा रहेको श्री सिंहवाहिनी मन्दिरमा धरानका विभिन्न वडाका लाखेहरू विसर्जन गरिएको थियो। लाखेलाई जिस्क्याउँदै, गीत गाउँदै, रमाउँदै लाखेको विसर्जन गरिएको दृश्य निकै रोचक थियो।